आजको यस कार्यक्रमका सभापति तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मोहन प्रसाद प्रजापतिज्यू, प्रमुख अतिथि श्रद्धेय नेता नारायणमान बिजुक्छे रोहितज्यू, उपप्रमुखज्यू, त्यसै गरी ख्वप कलेजका प्राचार्य प्रकाश सर, सृजना मिस, त्यसै गरी डाक्टर सुनिता र उपस्थित सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक शिक्षिका साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, र यो वर्षको एसईईको रिजल्टको विषयमा धेरै कुरा उठिसकेको छ र अहिलेको जुन अत्यन्त क्राइसिसको स्थितिको विषयमा, तर एउटा म रमाइलो कुराबाट भनाइ सुरु गर्छु। एसईई दिएर आएका हाम्रा भाइ बहिनीहरूसँग भेटेँ र त्यो भेटमा मैले एउटा प्रश्न सोधेको थिएँ, तिमीहरू के सोच्दैछौ भन्दा केटीहरूले, गर्ल्सहरूले भने फेयरवेलमा कुन चाहिँ साडी लाउने होला, अनि बोइजहरूले फेयरवेलमा कुन चाहिँ कोट लाउने होला। त्यो उत्तर काफी थियो र मैले गेस गरिसकेको थिएँ त्यतिखेर यो वर्ष पनि सदा झैँ राम्रो रिजल्ट आउनेछ र त्यो आयो। त्यस अर्थमा सबै विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ र शुभकामना छ र आमा बुबाहरूलाई पनि यो बधाई, यो शुभकामना पुर्याइदिनको निम्ति म अनुरोध गर्छु। उहाँहरूले पनि साह्रै राम्रो भूमिका निर्वाह नगर्नुभएको भए त्यति सम्भव हुने थिएन र हाम्रा शिक्षक साथीहरूले पनि अत्यन्त मेहनत गर्नुभयो। सदा झैँ यो वर्ष पनि यो 2080 को ब्याचलाई पनि माया गरेर हुर्काउनु भयो, पढाउनु भयो र समय, विशेष गरेर समय दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो र अनुशासित शिक्षक, अनुशासित विद्यार्थीहरू र मेहनती शिक्षक र मेहनती विद्यार्थीहरू सबैभन्दा पहिला त्यो क्षेत्रबाट यो किसिमको रिजल्ट सम्भव हुने रहेछ भन्ने कुरा पनि हामीले अनुभव फेरि पनि गर्यौँ। र अहिले यो ब्याचलाई सम्झिरहँदा यो 2081 को ब्याच, 2080 को ब्याच भयो र यसमा तपाईँहरू नै मलाई जहाँसम्म लाग्छ कति 1-2 क्लासतिर अर्थक्वेक आएको थियो होला, होइन? 2 क्लासतिर हेर्नुहोस् त, 2072 मा ठुलो अर्थक्वेक आयो, तपाईँहरू 2 क्लासमा पढिराख्नु भएको थियो। त्यसलाई पनि जितेर हामीले त्यतिखेर कस्तो किसिमको बन्दोबस्त गर्नु पर्यो, जित्नुभयो, सबै मिलेर जित्यौँ, अगाडि बढ्यौँ। फेरि हेर्नुहोस् त, 4 वर्षपछि तपाईँहरू कति 6 क्लासमा कोभिड आयो, कोभिड पेन्डेमिक। हेर्नुहोस् त, त्यतिखेर पनि अनेक किसिमले क्लासहरू चले, तपाईँहरूले पढ्नुभयो, हार मान्नु भएन, अगाडि बढ्नुभयो, राम्रो भयो। र अहिले 2080 मा तपाईँहरू हुनुहुन्छ र 2080 मा अर्को खालको पेन्डेमिक आयो, एजुकेसनल पेन्डेमिक। अघि भन्नुभयो नि 100मा 53 कता परे कता परे, होइन? हो, त्यसमा पनि तपाईँहरूले जित्नुभयो। हेर्नुहोस् त, यसरी सँगै मिलेर लड्दा, सँगै मिलेर काम गर्दा र जित्छौँ भन्ने मनमा राख्दा हुँदो रहेछ नि त। त्यसकारण यी सबै कारणले गर्दा नै तपाईँहरू आज बधाई र तपाईँहरूलाई शुभकामना त्यसकारण मिलेको हो। त्यसकारण यो भावना, यो सामूहिक भावना, यसको निम्ति आफू एक्लै अगाडि बढेर जितिन्न। स्वार्थी प्रवृत्तिले मै हुँ, मै खाउँ, मै लाउँ भन्ने सोचले हामीलाई कहीँ पनि गन्तव्यमा पुर्याउन सक्दैन। हामीसँग के हुनु पर्यो? एक खालको अठोट, डिटर्मिनेसन। अर्को के चाहियो? डेडिकेसन चाहियो। र अर्को के चाहियो भने एक खालको भनौँ सामूहिक भावना। हामी सबै मिलेर सँगसँगै। र यो रिजल्ट आएको दिनमा फेरि मैले सुने, हामी त अन्तै थियौँ, मैले सुने सबै विद्यार्थीहरू खुसी, किनभने सबै साथीहरू, कोही साथीहरू पनि हामीले गुमाएनौँ रिजल्टको हिसाबले, त्यसकारण we are very happy भनेर त्यो किसिमको मैले सन्देश पनि पाएँ। हो, त्यो सामूहिक भावना, एकजना पनि नछुटोस् भन्ने त्यो खालको भावना आवश्यक छ। अहिले मात्र होइन, यो त बिगिनिङ हो। अहिले सँगसँगै पछि पनि धेरै धेरैजना मिलेर काम गरेको खण्डमा राम्रो बन्छ, राम्रो बन्न सक्छौँ भन्ने त्यो मनमा राखौँ भनेर म फेरि पनि जोडका साथ म भन्न चाहन्छु। र अहिले अर्को अब यहाँ महत्त्वपूर्ण कुरा तपाईँहरूसँग म रिक्वेस्ट गर्न चाहन्छु। अहिलेको क्राइसिस, यो एजुकेसन क्षेत्रमा जुन किसिमको क्राइसिस, यो एकाएक आएको होइन।
यसको निम्ति जिम्मेवार को हो भने वास्तवमा अहिले यो 33 वर्षमा, विशेष गरेर यो 33 वर्षमा जो जो शिक्षा मन्त्री भए ती त्यसको निम्ति जिम्मेवार हुन्, जो जो प्रधानमन्त्री भए त्यसको निम्ति जिम्मेवार। वास्तवमा एउटा राम्रो सभ्य खालको देश भइदिएको भए यो रिजल्ट आउने बित्तिकै पहिलो पटक कसले राजीनामा दिनु पर्थ्यो भने अहिलेको शिक्षा मन्त्रीले। नैतिकताको आधारमा मेरो गल्ती भयो, मैले सकिनँ, म राजीनामा दिन्छु भनेर अहिलेको शिक्षा मन्त्रीले राजीनामा दिनु पर्थ्यो। कसैले सत्ता उलट पुलट नगरिकन नै अहिलेको प्रधानमन्त्रीले म यसको निम्ति जिम्मेवार छु भनेर केटाकेटीहरूसँग अहिलेको प्रधानमन्त्रीले माफी माग्नु पर्थ्यो। एउटा कल्चर्ड सोसाइटीमा भए त्यो हुन्छ, त्यो हुनै पर्ने हो। र त्यति माफी मात्र मागेर हुँदैन, आइन्दा अबदेखि यस्तो किसिमको हामी गल्ती गर्ने छैनौँ, यस्तो किसिमको अपराध गर्ने छैनौँ भनेर त्यो खालको प्रतिबद्धता नजनाएसम्म कोही कसैलाई सिंहदरबार हामी पठाउँदैनौँ भनेर विद्यार्थीहरू बाहिर निस्किसकेका हुन्थे, अभिभावकहरू बाहिर निस्किसकेका हुन्थे। त्यो खालको वातावरण चाहिन्थ्यो, आवश्यक थियो, तर त्यतिसम्म भएन, त्यो अर्कै कुरा भयो। र अहिले अब जसरी कि यो एजुकेसन सेक्टरमा जुन किसिमको समस्या, त्यो अब अलिकति केसँग पनि जोडियो, पोलिटिकल क्राइसिस, केसँग जोडियो, इकोनोमिक क्राइसिस। वास्तवमा एउटा देश, एउटा समाज केमा अडिएको, एउटा भनौँ एउटा ट्राइपोड जस्तै, जसरी यो क्यामेरा तीनवटा खुट्टामा उभिएको छ, त्यसै गरी एउटा देश, एउटा समाज शिक्षा साथसाथै अर्थ र राजनीति, त्यो तीनवटा ट्राइपोडले त्यसलाई थामिराखेको हुन्छ, अड्याइराखेको हुन्छ। र आज एकमाथि अर्को प्रहार भयो, एजुकेसनमा प्रहार। फाइनली अहिले केमा प्रहार भयो भने एजुकेसनमा प्रहार। यो एसईका विद्यार्थीहरूमाथि मात्र अन्याय होइन कि वास्तवमा यो समाजमाथिको यो बेइमानी हो, अपराध हो। र इकोनोमिक क्राइसिस त तुरुन्त रिकभर हुन सक्छ, केही केही वर्षमा इकोनोमिक क्राइसिस भयो भने केही वर्षमा अलिकति जोड बल लगायो भने त्यो सम्भावना हुन्छ फेरि रिटर्न हुनको निम्ति। तर एजुकेसनमा त्यो लङ लास्टिङ हुन्छ। जसरी पेन्डेमिक, कोभिड पेन्डेमिकले अर्थक्वेक एकचोटि आयो, उसले गर्ल्याम्म गोर्लुम्म ढालेर गयो, त्यतिको केही केही आफ्टर म्याथ त्यसको त केही भयो, तर अहिले यो कोभिडको अत्यन्त लास्टिङ भयो नि त यो। त्यो भने जस्तै यो एजुकेसनमा जुन क्राइसिस आएको छ, ल्याइएको छ, वास्तवमा यसले समाजमा अलिकति साह्रै नकारात्मक प्रभाव, यसमा त समाजको भविष्य, हाम्रो देशको भविष्य र साथसाथै सिभिलाइजेसनमै यसले समस्या ल्याउँछ। त्यसकारण हामी सबैले यो गलत भयो, हामी सबैले मिलेर हामी पास भयौँ मात्र भन्ने होइन, हामीले बधाई पायौँ भन्ने मात्र होइन, यो देशमा शिक्षा व्यवस्थामा गलत भयो, शिक्षा नीतिमा कमजोरी भयो र यसलाई हाँक्नेहरूबाट समस्या भयो भनेर हामीले विरोध गर्नुपर्छ। खास त अहिलेको अलिकति लेख्न सक्ने विद्यार्थीहरूले त शिक्षा मन्त्रीलाई खुल्ला पत्र, प्रधानमन्त्रीज्यूलाई चिठी अहिले पठाउनु पर्ने। म त उत्तीर्ण भएँ भएँ, तर मेरा 53 जना, हरेक 100मा 53 जना मेरा साथीहरू हामीले सँगसँगै 11 कक्षामा कम्पिटिसन गर्न पाउँथ्यौँ, त्यो पाएनौँ, हामी वञ्चित भयौँ, के भएको यो भनेर प्रधानमन्त्रीजी सत्तामा मात्र बस्ने होइन, कुर्सी मात्र प्यारो होइन, तपाईँलाई कुर्सी प्यारो कि हामी बालबालिका, सिंहदरबार प्यारो कि हाम्रो घरबार, सिंहदरबार प्यारो कि हाम्रो भविष्य भनेर त्यो किसिमको क्वेसन रेज गर्नुपर्छ। जो विद्यार्थीले क्वेसन रेज गर्न सक्छ ती विद्यार्थीहरू अनि बिस्तारै तयार हुन्छन्, परिपक्व हुँदै देश हाँक्नुको निम्ति पनि तयार हुन्छन्। यो विषयमा पनि अलिकति तपाईँहरूसँग थोरै अनुरोध गरेँ। र अर्को एउटा, अब म रिजल्टतिरै फेरि फर्कन्छु। यो रिजल्ट यसो हेऱ्यौँ, हाम्रो अर्ग्यानिक टाइपको रिजल्ट हो। 13 वर्षमा हामीले यसो हेऱ्यौँ, हाम्रो तथ्याङ्क हेर्दा लगभग लगभग सबैले पढेको विद्यालयमा बिताएको वर्ष हामीले काउन्ट गऱ्यौँ भने 10 वर्ष। 13 वर्षमा सालाखाला हरेक विद्यार्थीले 10 वर्ष बिताए, कसैले 13 वर्ष, कसैले 8, कसैले 9 वर्ष, कसैले 10 वर्ष। त्यसरी एभरेज लिँदा हाम्रा 53 जना विद्यार्थीहरूमध्येमा लगभग 10 वर्ष, 10 वर्ष बिताएर यो किसिमको रिजल्ट तपाईँहरूले तयार गर्नुभयो र अगाडि बढ्दै हुनुहुन्छ। यो अब कहिलेकाहीँ विद्यालयहरू क्षेत्रमा पनि कस्तो खालको छ भने टिप्यो, कुनै मेधावी खालको विद्यार्थीलाई टिप्यो, 9 कक्षामा भर्ना गर्यो, 10 कक्षामा प्रोक्सी भर्ना गरेर 4 GPA ल्यायौँ भन्नेहरू पनि नभएको होइन। त्यस्तो खालको रिजल्ट हुन्न, त्यो नक्कली हो। नक्कली काम अहिलेदेखि हामीले गर्न थाल्यौँ भने त कस्तो खालको बदमास खालको भोलि न्यायाधीश बन्छौँ होला, कस्तो खालको बदमास खालको डाक्टर बन्छौँ होला, अत्याचारी खालको, रोगीलाई चुस्ने खालको, इन्जिनियर बन्यो भने ठेक्काहरूसँग मिलेर काम गर्ने खालको, चोर खालको, सजिलो भाषामा, सरल भाषामा त्यो बन्नु त छैन नि त। अहिलेदेखि चोर ढोकाबाट हामी प्रवेश गर्न थाल्यौँ भने त्यो सुरुवात होला, अन्तिममा फेरि त्यही कुकर्मकै कारण हाम्रो अन्त्य हुन्छ। त्यसकारण त्यस्तो अत्यन्त हामी अहिलेदेखि त्यस्तो बाटोमा हिँड्नु हुँदैन। एउटा त्यो पनि भयो। र अर्को, यो विद्यालयबाट अहिलेसम्ममा 19 वर्ष, हेर्नुहोस् त, 19 वर्षमा यसो हेर्दा हामीले लगभग लगभग 700 र अबभ 700 स्टुडेन्ट्सहरू एसईई दिएर गएका छन्। त्यसमा हामीले काउन्ट गर्दा लगभग लगभग हाम्रो हरेक 19 वर्षमै लगभग 10 वर्ष एभरेजमा बिताएका विद्यार्थीहरू हामीले पायौँ र त्यो खालको नतिजा, अघि कन्सिस्टेन्सीको कुरा आयो नि त, हो, यो अलिकति सदाबहार टाइपको छ। त्यसको निम्ति हाम्रा शिक्षक साथीहरू अघि यसो हेऱ्यौँ, कोही 20 वर्ष काम गरेका, कोही 23 वर्ष काम गरेका, अझै पनि हाम्रा साथीहरू अब फर्स्ट ब्याचलाई जुन सब्जेक्ट जो टिचरले पढाउनु भयो अहिलेसम्म, त्यो हो ब्युटी। एउटा इन्स्टिट्युसनको वास्तवमा ब्युटी भनेको त्यो पनि हो। त्यस आधारमा हाम्रा शिक्षकहरूप्रति आदर गर्नुपर्ने एउटा कारण त्यो पनि हो। बिचैमा म फेरि जोड्छु, अब सबैसँग हामीले अहिले सोध्यौँ भने अधिकांशले साइन्स पढ्ने भने, कोहीले म्यानेजमेन्ट भने, कोहीले अब हामी नर्सिङतिर जाँदैछौँ भने, कोहीले फार्मेसीतिर जाँदैछौँ भने, त्यसरी केही टेक्निकल सब्जेक्टहरूमा जाँदै हुनुहुन्छ। र हाम्रो देशको एउटा ठुलो दुर्भाग्य भन्दा पनि हुन्छ, हरेक विद्यार्थीलाई हामीले सोध्ने बेलामा तिमी के बन्छौ भन्दा शिक्षक बन्छु भनेर कसैले पनि भनेनन्। अहिलेको हाम्रो समाजको समस्या भनेको यही नै हो। समाज अगाडि बढाउनको निम्ति चाहिने के हो भने असल शिक्षक, राम्रा शिक्षक। र योभन्दा अगाडिको पुस्ताले विशेष गरेर अब भनौँ हाम्रोसम्म पुस्ताले हामीले सुरुमै अनि अरू कुराहरू त अरूले गर्नुहोला, हामी त टिचर्स बन्छौँ भनेर हामी प्रष्टका साथ अगाडि बढ्यौँ। त्यसकारण अहिलेको नेसेसिटी अल्सो मस्ट ड्राइभ, हैन, हाम्रो निम्ति अब एक हिसाबले भनौँ आवश्यकता के हो, समाजको आवश्यकता, देशको आवश्यकता, त्यो हिसाबले अहिले हामी एकजना टिचर बन्न सक्छौँ। तपाईँ स्कुल टिचर बन्न सक्नुहुन्छ, तपाईँ कलेज टिचर बन्न सक्नुहुन्छ, तपाईँ युनिभर्सिटी टिचर बन्न सक्नुहुन्छ, तर अत्यन्त राम्रा खालका। र हाम्रो समाजको निम्ति अरू अगाडि बढेका देशहरूको उदाहरण हामीले हेऱ्यौँ भने त्यहाँ किन त्यो समाज अगाडि बढ्यो भन्यो भने शिक्षकहरू राम्रा, पिजीदेखि पढाउने, नर्सरी किन्डरगार्टनदेखि पढाउने टिचर्सहरू साह्रै राम्रा, र त्यसै गरी माध्यमिक लेभलमा, त्यसै गरी युनिभर्सिटीसम्म पनि। त्यसकारण त्यो समाज अगाडि बढ्यो। अहिले चीनको उदाहरण जताततै आउँछ, किन? त्यहाँ टिचर्सहरू राम्रा, स्कुलहरू राम्रा, र साथसाथै युनिभर्सिटीहरू राम्रा र युनिभर्सिटी प्रोफेसरहरू राम्रा। अहिले हुँदा हुँदा संसारका राम्रा प्रोफेसरहरू उतातिर आकर्षित हुँदैछन्, हेर्नुहोस् त। हो, त्यसकारण आज फेरि चीन त्यो जगमा उभिएर चीनले के भन्यो, अब हामी वर्ल्ड सिभिलाइजेसन जोगाउनको निम्ति, बनाउनको निम्ति ब्युटिफुल वर्ल्ड, है, एउटा गार्डन जस्तो वर्ल्ड, मान्छेको जीवन जस्तो जीवन दिनको निम्ति, समाजलाई त्यो खालको जीवन दिनको निम्ति हामी काम गर्छौँ भन्यो। के को जगमा? राम्रो शिक्षा। र राम्रो शिक्षा कसरी भयो? राम्रो सिस्टम। त्यसकारण अबको कन्क्लुजन, यो 33 वर्षको नेपालको कन्क्लुजनलाई हामीले निकाल्यौँ भने यो अहिलेको एक्जिस्टिङ सिस्टम फेल खायो, यो अहिलेको जुन पोलिटिकल सिस्टम छ मल्टी पार्टी डेमोक्रेसी, अब यसले हाम्रो समाजको हित गर्न सक्दैन। शिक्षा व्यवस्था पनि साथसाथै एजुकेसन के भन्छ इकोनोमिक सबै सम्पूर्ण कुरा, त्यसको निम्ति अब विकल्प के हो भनेर हरेकको मनमा के हुनु पर्यो, अहिलेको लागि जवाफ र त्यसको विषयमा अध्ययन गर्ने, त्यो भनेको सोसियलिजम। समाजवादले नै मात्र हाम्रो समाजलाई जोगाउन सक्छ, हाम्रो देशलाई उँभो लगाउन सक्छ। त्यो बाटोमा नजाउन्जेल हुने भनेको यस्तै यस्तै खालको समस्या। त्यसकारण अब यो विषयमा पनि आज सुनौँ, समाजवाद सुन्नुभयो, अलिअलि सुन्नु भएको छ र बुझौँ, ए आन्सर यही नै हो रहेछ र अहिलेको उपचार पनि यही नै हो भन्ने कन्क्लुजनमा हामी पुग्छौँ। त्यो सोसियलिजममा के हुन्छ? शिक्षा निःशुल्क हुन्छ। त्यो सोसियलिजममा के हुन्छ? शिक्षालाई राज्यले प्राथमिकता, पहिलो प्राथमिकतामा राख्छ। त्यसपछि हरेकको इकोनोमिक स्ट्याटस अगाडि बढाउनको निम्ति उसले उत्पादनमा जोड दिन्छ।
उत्पादन आफ्नै ठाउँमा गर्छ, उद्योगहरू सञ्चालन गर्छ र साथसाथै उपचार कहीँ कतै विदेश भौतारिन नपर्ने गरी उपचार देशैमा दिन्छ, सरकारैले दिन्छ, सरकारले जिम्मा लिन्छ। हेर्नुहोस् त, त्यो खालको ब्युटिफुल सिस्टम छ। अहिले चीन त्यतैतिर छ, उता उत्तर कोरिया उतैतिर छ, क्युबा उतैतिर छ। हेर्नुहोस् त, बच्चा बच्चीले पढ्ने के पढ्ने भनेर पनि राज्यले सिकाउँछ, कसरी पढ्ने राज्यले सिकाउँछ, व्यवस्था र टिचर्सहरूलाई प्राथमिकतामा राख्छ। त्यसकारण अब त्यो खालको ब्युटिफुल सिस्टम पनि छ। त्यो सिस्टमतिर कसरी जाने होला भनेर तपाईहरुले पनि सोच्नुहोस्, हैन? अनि त्यो कसरी आउँछ होला त्यो पनि अध्ययन गरौँ, अगाडि बढ्न सक्छौँ। हाम्रो देश पनि योभन्दा पनि अझ राम्रो हुनेछ। हाम्रै हातमा हो, हामी सबैकै हातमा हो र हामी सबैको हातमा हुँदा हुँदै पनि अझै यो पुस्ता अहिले भर्खरै 15-16 वर्षमा हिँडिरहेको यो पुस्ताको हातमा हाम्रो देशको भविष्य छ। 15-16 वर्षका हाम्रा केटाकेटीहरूले, हाम्रा नौजवानहरूले यदि राम्रो राम्रो विचार लियो र राम्ररी राम्रो बाटोमा हिँडेको खण्डमा हाम्रो देश अगाडि बढ्छ, हाम्रो समाज अगाडि बढ्छ। र यस्तै भावनाहरूमा बारेमा पनि पछि पछि पनि हामी छलफल गर्दै जाउँला। र आज हाम्रा अतिथिज्यूहरूले धेरै राम्रा कुराहरू तपाईहरुलाई दिनुभएको छ र हाम्रा प्रमुख अतिथि हाम्रा श्रद्धेय नेता नारायणमान बिजुक्छे उहाँको भनाइ अझै मन्तव्य हामी सुन्छौँ। र आजको यो भेटघाटमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई उत्तरोत्तर प्रगतिको, अब यसैमा अल्झिएर बस्ने होइन कि अब फेरि आगामी दिनमा थप मेहनत, कडा परिश्रम र साथसाथै अत्यन्त अनुशासित भएर, अत्यन्त व्यावहारिक भएर र अध्ययनलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहोला। र साथसाथै अत्यन्त सृजनशील गतिविधिमा, सृजनशील गतिविधिलाई हानि नोक्सानी पुर्याउने खालका कुनै पनि व्यवहार गतिविधिमा नलाग्नुहोला र त्यस्तो खालको आफूलाई, स्वास्थ्यलाई, आफ्नो मन र समाजलाई, हामी सबैलाई हित हुने खालको काम भयो भने त्यसमा अगाडि बढ्ने र आफ्नो स्वास्थ्यलाई पनि नोक्सान हुने, आफ्नो व्यवहारमा पनि आँच आउने र अरूलाई पनि त्यसले आँच पुर्याउने खालको भयो भने त्यस्तो बाटो, त्यस्तो कुरा, त्यस्तो काममा नलाग्ने त्यो सद्बुद्धि पनि सधैँ सधैँको लागि आवश्यक छ। त्यसको निम्ति पनि शुभकामना दिएर म बिदा हुन्छु। धन्यवाद।